2022 देखि 2024 सम्म लगभग 24,000 जना इस्सु पीडित रहेका छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ स्पेसली इस्सु पीडित साथीहरूको लागि। सुरुमा यो बुझौँ कि इस्सु पीडित भनेको के हो। इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टमबाट कोरियन भाषाको एक्जाम दिई पास भएर रोस्टरमा बस्नुभएका तर छनौट प्रक्रियामा नपरेका साथीहरूलाई इस्सु पीडित भनिने गरिन्छ। कोरियन भाषा पास गरेर 2 वर्ष हुन लाग्दा पनि छनौट प्रक्रियामा नपर्नेहरूलाई वास्तवमा इस्सु पीडित भनिने गरिन्छ। खासमा यो समस्या आउनुको मूल कारण के हो भने कोरियाले माग गरेको भन्दा दोब्बर तेब्बर सङ्ख्याले पास गराउनु हो। जस्तै कोरियाले कुनै सेक्टरमा मानिलिउँ एग्रिकल्चर सेक्टरमा 5000 जनाको कोरियाले डिमान्ड गरेको छ भने नेपालमा 5000 भन्दा बढी पास गराइने गरिन्छ। यसरी कोटा अनुसार पास गराउन नसकिएकाले धेरै सङ्ख्यामा रोस्टरमा मात्रै थन्क्याउने काम गरेको पाइन्छ। कोरियन भाषामा पास भएर रोस्टरको म्याद 2 वर्ष हुने गर्छ। पहिलो 1 वर्षको म्याद सकिएपछि फेरि रिमेडिकल गरेर रोजगार फारम भर्नुपर्ने हुन्छ। यसरी फेरि रोस्टरको म्याद 1 वर्ष तोकिने गरिन्छ। तर धेरैजना साथीहरूको एउटै मात्र गुनासो के छ भने रोस्टरमा बसेको 2 वर्ष हुन लाग्दा पनि इपिएसको आइडीमा एकचोटि पनि मिडिएसन भनेर देखाएको छैन। अब यो मिडिएसन भनेको के हो भनेर थाहा छैन भने माथि आइकनमा भिडियो राखिदिनेछु, गएर हेर्नुहोला। मिडिएसन नै देखाएको छैन भने छनौट प्रक्रियामा पर्ने कुरा पनि भएन। हामी इस्सु पिडितको लागि कसैले आवाज उठाइदिएन, हाम्रो समय, पैसा, मेहनत सबै खेर जाने भयो भनेर धेरै गुनासोहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। इपिएस नेपाल र एचआरडी नेपालले यो विषयमा गम्भीर रूपले सोच्नुपर्ने बेला आएको छ, किनभने यसरी नै पास गरेर मात्रै रोस्टरमा राखेर अन्त्यमा 2 वर्षसम्म पनि फाइल इस्यु नै भएन भने इपिएस प्रतिको लगाव पनि बिस्तारै घट्दै जानेछ र अब आउने दिनहरूमा नयाँ कोरियन भाषा पढ्ने विद्यार्थीहरूले पनि एकचोटि सोचेर नै कोरियन भाषा पढ्नेछन्। त्यसैले इपिएसले यो सिस्टमलाई ब्यालेन्समा राख्नको निम्ति जति चाँडो हुन्छ इस्सु पीडित साथीहरूको समस्याप्रति विशेष ध्यान दिएर कसरी समाधान गर्न सकिन्छ भन्ने बारे सोच्नै पर्ने हुन्छ। र अन्त्यमा इस्सु पीडित साथीहरूको समस्यालाई कसरी समाधान गर्न सकेला तल कमेन्ट गर्नुहोला। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।